आजभोलि अफिस भनेपछि हुरुक्कै हुन्छु, कहिले पुगु र त्यो रिसेप्सनको कुर्सीमा गएर थच्च बसौँ जस्तो लाग्छ। मानौ अचेल त्यो रिसेप्सनको कुर्सीमा आधुनिक चुम्बक छ अनि पो त्यसले मलाई तानिरहन्छ। नत्र किन अफिस भनेपछि मरिहत्ते गरेर दौडिन्छु त? जति काम गरे पनि तलब भत्ता जस्ताको तस्तै। तर पनि म भित्र अचेल अचम्मको जागर खुबै चलेर आउँछ। पहिले त अफिस भनेपछि वाक्क दिक्क लाग्थ्यो, कहिले छुट्टी लिउँ, कहिले बिदा पर्ला, कहिले शनिबार आउला र आनन्दले बसुला जस्तो लाग्थ्यो। तर अचेल त शनिबार नै नआए नै हुन्थ्यो, कुनै दिन पनि बिदा नपरे हुन्थ्यो। हरेक दिन अफिस खुलोस् र हरेक समय त्यो रिसेप्सनको कुर्सी नछोडौँ जस्तो लाग्छ। लाग्छ हरेक समय त्यही कुर्सीमा बसिरहँ, त्यो कुर्सीमा बसेपछि कहिले रात नपरोस् र कहिले अफिस बन्द नहोस्। अचेल घरमा पनि आमाले खाना बनाउनुहुन्न, म आफै खाना बनाउँछु, किनकि 5-10 मिनट भए पनि छिटो गरौँ र अफिस पुगौँ अनि त्यो रिसेप्सनको कुर्सीमा थचक्क बसेर आनन्दको श्वास फेरौँ। आमा पनि अचेल मेरो जागिर र परिवर्तन देखेर चकित हुनुभएको हुनुपर्छ, किनकि पहिले पहिले केही काम नगरी अफिस जाने मान्छे, तर अहिले आमाले त भान्साको काम केही छुनै नपर्ने भएको छ। अचेल म चाँडो अफिस आउन थालेको मीरालाई पटक्कै मन परेको छैन। एक दुई पटक त उनले मलाई सम्झाइ पनि सकिन्, तर मेरो आफ्नै कुरा। मेरो परिवर्तन देखेर मीरा पनि अचेल अचम्म मान्दी होलिन्। मीरा मेरो अफिसको सबैभन्दा पुरानो र असाध्यै मिल्ने साथी हुन्। उनी सोझी, जेहेन्दार, इमान्दार, सरल र राम्रीमा पनि अति नै राम्री छिन्। उनी मलाई हरेक कुरामा सल्लाह सुझाव दिने गर्छिन्। वास्तवमा उनी मेरो परिवारको सदस्य जस्तै भए पनि अहिलेसम्म मेरो घरमा भने पाइला टेकेकी छैनन्, न त म उनको घरमा नै पुगेकी छु। तर पनि हामी असाध्यै मिल्छौँ र मेरो अहिलेसम्मको मिलनसार साथी मीरा नै हुन्। हिजो आज चाँडो चाँडो अफिस आउने त मेरो आदत नै भइसक्यो। सायद उसलाई पनि मेरो आदत थाहा भयो क्यारे। ऊ पनि त अचेल अलि चाँडो चाँडो अफिस आउन थालेको छ। कति सुन्दर मान्छे, अग्लो, ह्यान्डसम, गोरो, चिटिक्क परेको जुङ्गा अनि मिठो मधुर हाँसो, कति मायालु अनुहार, चौडा छाती, टम्म मिलेको खाइलाग्दो जिउडाल, देब्रेतिर अलिकति लरक्क फर्किएको केश, जति हेरे पनि नअगाउने उसको रूप। मिल्ने भएदेखि म त आँखैभित्र राखिदिन्थेँ अनि आफैलाई हेरे जस्तो ऐनाभित्र हेर्ने थिएँ। के होला उसको नाम, कहाँ होला घर, घरमा को को होलान्, बिहे गरेको छ कि छैन होला। भए त सधैँ मलाई हेरेर हाँस्ने नै थिएन। हुन त केटा मान्छेहरू केटी देखेपछि यसै गर्छन् भन्छन्, तर मलाई ऊप्रति पुरा विश्वास छ। हे भगवान, मेरो विश्वासको घर कहिले कहिले नभत्कियोस्। ऊ पनि काम नै गर्ने होला, कहाँ होला उसको काम र के होला उसको नाम। एक मनले सोध्छु, यतै कतै होला, नत्र किन दिनहुँ यही बाटोमा ओहोर दोहोर गर्थे होला। मान्छे त त्यति राम्रो छ। ऊ सधैँ 10 बजे आएर 5 बजे फर्किन्छ। सायद सरकारी जागिर हुनुपर्छ। सरकारी पनि अधिकृत नै जस्तो छ। तलब पनि एकदमै राम्रो होला। सायद भन्सारमै पो हो कि, ज्यान हेर्दा पनि हाकिम जस्तै छ। बरु नजिकै भएर पो गाडी नचढेको होला। अब जेसुकै होस्, ज्यान गई नै छोड्दिनँ म उसलाई। बरु एक दिन खुसुक्क बोलाउँछु अनि सबै कुरा छर्लङ्ग सोध्छु र छर्लङ्ग भनिदिन्छु। साँच्चै कति धेरै मन पराउँछ होला मलाई उसले। उसको मुस्कानमा म यति डुब्न थालेँ कि यति डुब्न थालेँ, म यहाँ बयान गर्न सक्दिनँ। अचेल उसको त्यो मधुर मिठो हाँसोमा मायाको अनुभव गर्न थालेकी छु। जिन्दगीको सपना बुन्न थालेकी छु अनि दिन प्रतिदिन त्यो मिठो सुन्दर सपनाको संसारमा कता कता हराउन थालेकी छु।
उसको हरेक हेराइमा अचेल जिन्दगी खोज्छु म। उसको हरेक हाँसोसँगै मायाको श्वास आनन्दले फेर्छु म। सोध्छु अनि सम्झन्छु, कति सुन्दर हुन्छ होला जिन्दगी। कतै केही कहिले पनि कमी महसुस हुने छैन। उसको भन्सारमा सरकारी अधिकृतको जागिर प्राइभेट नै भए पनि मेरो पनि राम्रै छ। बिहेपछि म पनि जागिर छोड्दिनँ। पोलिक्लिनिक वातावरण पनि राम्रो छ, केही बिरामी पर्दा पनि त सजिलो। तलब पनि राम्रै छ, किन छोड्नु? मेरै तलबले खान पुगिहाल्छ, उसको त पुरै जोगिन्छ। बरु गाडी छैन भने बिस्तारै त्यो पनि किन्नुपर्छ। घर त राम्रै होला, खानदानी जस्तो छ मान्छे हेर्दा त। जिन्दगी साँच्चै सुनौलो हुने भयो। भगवानले पनि मेरो लागि राम्रै मान्छे पठाएको रहेछ। भावी भाग्यले पनि बलियो साहित्यमै लेखिदिएको रहेछ। जोडी पनि असाध्यै मिल्छ होला हाम्रो। धन्य छ भगवान तिमीलाई। मेरो जस्तो भाग्य र जिन्दगी त कसैको नहुने भयो। मीराको पनि त पक्कै ऊ जस्तो राम्रो छैन होला। ऊ जस्तो हुनु त यो जुनीमा त्यतिकै हो। मीरालाई पनि एकचोटि देखाइदिन्छु मेरो त्यो मान्छे। एक मनले भन्छ, आ होस्, डाहा मात्र गर्छ बेकारमा, भो देखाउँदैन। मिल्ने साथी भनेर के हुन्छ र? हुन त सबै कुरा उनलाई भनेकी छु, तर त्यो मान्छे कहिले पनि देखाएकी छैन मैले। बिहेमा देखाइहाल्छ नि। बरु अब चाँडोभन्दा चाँडो त्यो मान्छेलाई भेटेर कुरा गर्नुपर्छ। अनि आमालाई भनेर यही वैशाखमै बिहे गर्छु। बिहे गर्ने बेला पनि त भयो अब। आमा पनि भन्दै हुनुहुन्थ्यो, अब छोरी हुर्की ज्वाइँको घर पठाउने। सायद अब ठिकै हुने भयो। 25 वर्ष काटेपछि हामी केटीहरूको बिहे गर्न हतार नै गर्नुपर्छ। हुन पनि हो, नत्र फेरि केस फुलाएर चाहुरिँदै बुढी कन्या भएर बस्नुपर्छ। मेरो चाँडै उसँग बिहे हुँदैछ। आमा पनि उसलाई देखेर मक्ख पर्नुहुन्छ होला सायद। सपनामा पनि कहिले सोच्नु भएको छैन होला त्यस्तो राम्रो ज्वाइँ पाइन्छ भनेर। अब त झन् मेरो राजा बोलु बोलु गर्न थालेको छ। मलाई हेरेर नहाँसेको दिनै छैन। मैले जस्तै उसले पनि मिठा मिठा सपनाहरू सजाएको हुनुपर्छ। बिचरा सबै कुरा मलाई भनेको भए भइहाल्थ्यो नि। कति निष्ठुरी। एक मनले भन्छ, आ होस्, मै बोलाउँछु। समय मिलाएर कतै भेट्न जानु पर्ला, टाढा टाढा कतै सुनसानमा, जहाँ हामी दुई बाहेक अरू कोही पनि हुने छैन अनि हाम्रो कुराकानी कोही कसैले सुन्ने छैन। मेरो राजालाई चाहे जति माया गर्नेछु म, अनि उसको चौडा छातीमा लपक्क टाँसिएर मायाको श्वास आनन्दले फेर्नेछु। सपनाको सुनौलो मिठो संसारमा हामी दुवैजना हराउनेछौँ। जिन्दगीका खाली पानाहरू सबै मायाले कोरिनेछ अनि समयसँग सम्झौता गर्दै जबरजस्ती फर्किनेछौँ। फर्किएपछि सबै कुरा एकाएक मीरालाई सुनाउनेछु अनि उनी दङ्ग पर्नेछिन्, डाहा र ईर्ष्या पनि गर्नेछिन् अनि जिद्दी गर्नेछिन् र भन्नेछिन्, मलाई पनि देखाउन तिम्रो त्यो राजा। अनि उसको जिद्दीपनसँग म सजिलै हार्नेछु र भोलिपल्ट मेरो राजकुमार मीरालाई देखाउनेछु। मीराले डाहा र ईर्ष्यासँगै धेरै धेरै तारिफ गर्नेछिन्। खै उसलाई देखिदेखि, उसले हेर्न थालेदेखि मेरो मन बरालिएको छ। आजभोलि मनमा यस्तै यस्तै कुराहरू मात्र खेलिरहन्छ। ऊ आउने बाटोतिर मात्र आँखा दौडिरहन्छ। केवल उसकै आकृति खोज्दै निरन्तर निरन्तर मेरो आँखा र मेरो मन त्यतैतिर पुगिरहेको हुन्छ। मनभरि अनेक कुराहरू खेलाउँदा खेलाउँदै कहिले निकै चाँडो अफिस आइपुग्छु त के के सोध्छु, के के सोध्छु। पागल नै हुन लागिसके म उनको त्यो मिठो मुस्कानले। कहिले खाना खान बिर्सन्छु, कहिले एउटा आँखामा मात्रै गाजल पोत्छु त निन्द्रा पिट्टिकै पर्दैन। आँखाभरि पलपल उसलाई मात्रै देखिरहन्छु। कोही कसैसँग बोल्न मनै लाग्दैन। मायामा बाँच्न कति गाह्रो हुँदो रहेछ। माया साँच्न झन् साह्रै गाह्रो हुँदो रहेछ। तडपिएर बाँच्न त झन् त्योभन्दा पनि गाह्रो हुने रहेछ। तर पनि भोलिको सुन्दर सपना बोकेर आशै आशमा बाँचेकी छु। अचेल उसको निम्ति केवल उसैको निम्ति। आज मैले मीराको जिद्दीपनासँग हारेर वचन दिएकी छु, त्यो मान्छे अर्थात् मेरो राजालाई देखाउने। मेरो राजालाई देखाउने बेला के ठान्ने हुन् मीराले? डर, त्रास र खुसी मनभरि सबै एकैचोटि तछाड मछाड गर्दैछ। मीरा भने भित्र काममा व्यस्त छिन्। त्यो मान्छे अर्थात् मेरो राजा आउने बेला भइसक्यो। नभन्दै ऊ पनि आयो, तर सदाझै हाँसेर आएन आज। ऊ सोझै म भएतिरै आयो। मेरो खुसीको सीमा नै रहेन। खै कसरी आज यस्तो भयो? सपना हो कि विपना? म एकदमै अलमलमा परेँ। मसँग खुसीको कुनै सीमा नै छैन। मेरो मुटु, मेरो राजा म भएतिरै मलाई भेट्न हतारिँदै आउँदैछ। के गरौँ कसो गरौँ, म एकदमै आत्तिएँ। होस हवास सबै हरायो। तैपनि क्षणभरमा आफूलाई सम्हाले। ऊ त मेरो छेउमै आएर टक्क उभियो अनि मुसुक्क हाँस्यो। म पनि ऊ जसरी नै हाँसेँ। ऊ निकै नम्र भएर भन्न लाग्यो, मीरा कहाँ छिन्? म मीराको श्रीमान। म आज अलि ढिला फर्किनुपर्ने भो, त्यसैले यो चाबी मीरालाई दिनुहोस् है। खै त्यसपछि के के भयो कसो भयो मलाई केही पनि थाहा भएन। केही बेरमै ऊ हिँड्यो। म हेरेको हेरे भए। मुहार रातो पिरो भयो। मनभरि पीडा र डाहाको आगो एकलौटी दन्कियो। यतिकै बेला भित्रबाट मीरा फुत्त निस्किन् र मेरो छेउमै आएर सोधिन्, खै त तेरो राजकुमार आज आएन? मेरो बोली ठप्प रोकियो। केही बोल्नै सकिनँ। अनुहार रातो पिरो भयो। अनि उसले छोडेर गएको त्यही मीराको चाबीको झुप्पामा एकहोरो हेरिरहे अनि हेरिरहे।